कोरोना भाइरसको प्रकोपबाट बाँच्न र जनतालाई अवेर गराउन विभिन्न राजनीतिक दलहरू पनि अघि आएका छन् र अहिले हामी समक्ष बीजेपी सिक्किम शाखाका प्रेसिडेन्ट लगायत अन्य मेम्बरहरू हुनुहुन्छ र उहाँहरूले पनि सिक्किमका जनतालाई कोरोना भाइरसबाट जोगिन विभिन्न म्यासेज दिइरहनु भएको छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। सबै अहिले एकजुट भएका छन् है यो प्रकोपबाट लड्नको निम्ति। सिक्किम शाखा बीजेपीले के म्यासेज दिइरहेको छ, कस्तो प्रकारले मानिसहरूलाई जनतालाई अवेर गर्ने काम गरिरहेको छ?
सर्वप्रथम सिक्किम क्रोनिकल हेरिरहनुभएका सम्पूर्ण भ्युवर्सलाई भाजपा सिक्किमको तर्फबाट नमन र विशेष गरेर हिजो राति 8 बजी हाम्रा देशका प्रधानमन्त्री श्री नरेन्द्र मोदीले एउटा एडभाइजरी जारी गर्नुभएको छ, जस अन्तर्गत चाहिँ पर्सि आइतबारको दिन बिहान 7 बजीदेखि बेलुका 9 बजीसम्म सबैलाई घर घरमा बस्ने र हामी बाहिर नहिँड्ने, बाहिर अनावश्यक नघुम्ने। त्यसो गर्दाखेरि चाहिँ यो भाइरसको सङ्क्रमण जुन छ त्यो रोकिने एउटा सम्भावना हुन्छ, किनभने भाइरसको आयु केवल 12 घन्टा मात्रै हुन्छ र हामी 14 घन्टा हामी घरभित्रै बस्ने। र यो एडभाइजरी जुन प्रधानमन्त्रीले जारी गर्नुभएको छ त्यो हामी सबै जनजनमा हामी रिक्वेस्ट गर्न चाहन्छौँ, हामी अनुरोध गर्न चाहन्छौँ हर कोही सिक्किमिज दाजुभाइ दिदीबहिनी आमा बाउलाई कि हामी आइतबार यो देश हित मात्रै होइन, मानवताको हितमा हामीले यो विश्व रक्षाको निम्ति हामीले यो पालन गरौँ, अक्षरश पालन गरौँ। र यो आइतबारको दिन कति तपाईँको दोकान व्यापार पाट पनि बन्द गरिदिने हामी अपिल गर्छौँ। मलाई लाग्छ सिक्किम सरकारले पनि यसमा एडभाइजरी जारी गर्छ होला र व्यापार पाट पनि बन्द गरिदिने हामी रिक्वेस्ट गर्छौँ भने त्यस्तै प्रकारले ट्रान्सपोर्ट जति पनि वाहन चालकहरू दाजुभाइहरू छन् उहाँहरूले पनि आइतबारको दिन यो वाहनहरू आफ्नो गाडी निजी या तपाईँको कमर्सियल गाडीहरू नचलाइदिने र खालि इमर्जेन्सी सर्भिसेस जस्तै हेल्थ पुलिसहरू मात्रै चलिदिने भन्ने प्रधानमन्त्रीको पनि रिक्वेस्ट छ। र अरू एडभाइजरिजहरू छन् जस्तै हम स्वास्थ्य तो जगत स्वास्थ्य जुन प्रधानमन्त्रीले नारा दिनुभएको छ, तपाईँ हामी स्वस्थ रह्यौँ भने यो जगत स्वस्थ रहन्छ, विश्वको कल्याण हुन्छ। त्यसले गर्दाखेरि हामी सबैले निस्वार्थ रूपमा यो जनता कर्फ्यू आइतबार जुन हुन गइरहेको छ यसलाई सबैले पालन गरौँ। म हजुर पत्रकार जगतलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूबाट पनि यो पालन गरिदिनुहोस्। र त्यस्तै प्रकारले अरू एडभाइजरिजहरू पनि छन्।
तपाईँको कुरा गर्दै हिजो प्रधानमन्त्री मोदीले पत्रकारले त काम गर्नै पर्छ भन्ने खालको एउटा म्यासेज दिनुभएको छ, कस्तो प्रकारले यो पत्रकार के घरमा बस्दा हुन्छ?
होइन, पत्रकारहरूले पनि मतलब सबै हामी नै जनतै सबै घरभित्र बस्यौँ भने अब पत्रकारहरू पनि जनतै हुन्, तपाईँ हामी सबै जनता हो, म पनि जनता, हजुर पनि जनता। त्यसले गर्दाखेरि अब जुन टिभी च्यानल्सहरू अब न्युज पेपर्सहरू त चल्छ, तर पनि सबै घरभित्रै बसेपछि हजुरहरू पनि घरभित्रै बस्नुहुन्छ होला।
विशेष गरी अहिले राज्य सरकारले विभिन्न पहलहरू गरिरहेको छ यसबाट लड्नको निम्ति, सिक्किममा कोरोना भाइरस भित्रिन नदिनको निम्ति र एउटा गुनासो कहाँबाट आइरहेको छ भने विशेष गरी प्राइभेट कम्पनीतिर जति पनि काम गरिरहेका छन् है उहाँहरूले त्यस्तो प्रकारको छुट नपाइरहेको र उहाँलाई एउटा डरको एउटा सम्भावना रहेको यो त्यहाँ हुनसक्छ भन्ने र उहाँले विभिन्न प्रकारले राज्य सरकारलाई एउटा अपिलहरू गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ यसमा?
यसमा अब राज्य सरकारका सम्माननीय मुख्यमन्त्रीले 2-3 दिन अगाडि नै यो एउटा एडभाइजरी जारी गर्नुभएको हामीले थाहा पायौँ प्रेस मार्फत र यो एडभाइजरी हो। र प्रधानमन्त्रीजीले पनि भन्नुभएको छ जति पनि केन्द्र सरकार र राज्य सरकारको एडभाइजरी जति पनि छ, सल्लाहहरू छ, त्यो सबैले अक्षरश पालन गरिदियो भने राम्रो हुन्थ्यो भनेर। र म फार्मा कम्पनीजहरूलाई पनि सिक्किम क्रोनिकलको मार्फत के भन्न चाहन्छु भने अहिले यो सङ्क्रमणको आवर छ हैन, सबै त्रासित छ, सबैलाई डर छ मनमा हैन, र तपाईँ हामी सबै बाँच्न चाहन्छौँ यो भाइरसदेखि भने फार्मा कम्पनीमा काम गर्ने जति मजदुरी गरी खाने हाम्रा वर्कर्सहरू छन्, भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँहरूलाई पनि डर त भइराखेकै छ। त्यसले गर्दाखेरि फार्मा कम्पनीजहरूले पनि, किनभने हिजो मोदी साहबको एउटा मेसेजमा पनि के भन्नुभएको छ भन्दाखेरि चाहिँ do not deduct salary of your staff for being absent during this days भनेर, कोही पनि स्टाफहरू यदि एब्सेन्ट हुन्छ भने उनीहरूको स्यालेरी डिडक्ट नगरिदिनु, चाहे त्यो होटलमा होस् चाहे कम्पनीमा होस्, चाहे कहीँ कल कारखाना कहीँ पनि बिजनेस सेक्टरमा होस्। त्यसले गर्दाखेरि प्रधानमन्त्रीको पनि यो अपिल हो र मुख्यमन्त्रीले पनि अपिल गरिरहनु भएको छ र हामी नागरिकको रूपमा पनि र एउटा जिम्मेवार नागरिकको रूपमा पनि हामी अपिल गर्न चाहन्छौँ फार्मा कम्पनीजहरूलाई पनि कि उहाँहरूले पनि यो सङ्क्रमणको कालमा चाहिँ यसरी छुट्टी दिनुपर्ने।
जुन चाहिँ यो ह्यान्ड सेनिटाइजरहरूको कमीहरूको अहिले मार्केटमा कुरा भइरहेको छ है, मानिसहरूले पाइरहेका छैनन् र यति बेसी दबाई कम्पनी सिक्किममा हुँदाहुँदै पनि एउटा सिम्पल ह्यान्ड सेनिटाइजरको पनि एउटा कमी सिक्किमवासीले भोग्नु परिरहेको भन्ने गुनासो पनि आइरहेको छ, के भन्दा?
पक्का। अब यसमा चाहिँ अब राज्य सरकार स्वास्थ्य विभागले यसमा अब जे जति कोसिस गरिरहेको छ, अब त्यो त सराहनीय छ। उहाँहरूको हेल्थको स्टाफ, डक्टर्सहरूदेखि लगेर सम्पूर्ण विभाग लागिराखेको छ। सिक्किमका पुलिसकर्मीहरू अब चेकपोस्टहरूतिरदेखि लगेर चारैपट्टि खटिराखेका छन् र अरू भोलिन्टियर्सहरू, पत्रकारहरू सबै खटिरहेका छन्। उहाँहरूलाई पनि हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र फार्मा कम्पनीजहरूले पनि अब यसरी ह्यान्ड सेनिटाइजर्स अथवा हात धुने साबुन या त्यो पेस्टहरू सप्लाई गर्नुपर्ने हो। यति बेला यो आपदामा उहाँहरू पनि एक कदम होइन 10 कदम अगाडि बढ्नुपर्ने। जस्तै हजुरले भनेको जस्तो थुप्रो कम्पनीजहरू छन् होइन, 40-50 कम्पनीहरूले एकसाथ हात जोड्नुपर्ने यति बेला, मतलब they should join hands together. अब यो गरेको छैनन्। अब म फेरि पनि उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि उहाँहरूले गर्नुपर्ने हो। यो आपदाको समयमा उहाँहरूले फाइदा नोक्सान नहेरेर सिक्किमेको हित र जनताको हित, मानवताको हितको लागि काम गर्नुपर्ने र राज्य सरकारले पनि उहाँहरूलाई एउटा कडा एडभाइजरी जारी गर्नुपर्ने। जस्तो अघि छुट्टीको कुरामा पनि उहाँहरूले छुट्टी गर्नुपर्ने, किनभने कसैको तलब नकाट्नु भनेर प्रधानमन्त्रीले पनि भन्नुभएको छ र यो पर्याप्त रूपमा सप्लाई हुनुपर्ने।
अहिले अर्को एउटा के हुँदैछ भने एसेन्सियल कमोडिटिजहरू घरमा थुपार्ने काम भइरहेको छ है। बिङ अ बीजेपी एउटा नेसनल पार्टी, सरकार केन्द्रमा सरकार भएको पार्टी, कतिको डराउनु पर्ने स्थिति छ कि एसेन्सियल कमोडिटी साँच्चै नै घरमा थुपार्नु पर्ने स्थिति हो कि आउँछ आउँदैन?
होइन, यो कसैलाई पनि हिजो प्रधानमन्त्रीले पनि भन्नुभयो र हामीले पनि भनिराखेकै हो, कसैले डराउनु पर्दैन। र कुनै कमोडिटिज बजारमा अचानक सकियो भने त्यो केन्द्र सरकार र राज्य सरकारले त्यो ल्याएर त्यसको पुर्ताल गर्ने राज्य सरकार र केन्द्र सरकारको काम हो र उहाँहरू सक्षम हुनुहुन्छ, गर्नुपर्छ, उहाँहरूले गरिरहनु भएको छ। र यसमा कसैले पनि यसरी अन्नेसेसरी सामान थुपार्ने अथवा कसै दोकानेहरूले पनि या होलसेलर्सहरूले पनि गर्ने काम नगरिदियोस्। र जनता पनि म तपाईँको मार्फत के भन्न चाहन्छु भने कसैले पनि यो र्युमरमा अरे भन्नेमा हामी छिटो कुदिहाल्छौँ, यस्तो पो भयो अरे, यस्तो पो भयो अरे भन्ने कुरामा त्यो हरेलाई चाहिँ अलिकति पर राखेर पहिले तथ्यलाई जनताले पनि के हो फ्याक्ट र यसमा स्टेट गभर्मेन्टले पनि डेली डेली एडभाइजरी जारी गर्नु जरुरी छ। यसमा सिक्किम सरकारको फुड मिनिस्ट्रीले पनि जनतालाई भनिदियोस् र म केन्द्र सरकारको तर्फबाट र पनि र पार्टीको तर्फबाट भन्न चाहन्छु, कुनै त्यस्तो खानाको अथवा कुनै फुड स्कार्सिटी हुनेवाला छैन। यसमा केन्द्र सरकार एकदम तयारी छ, राज्य सरकार पनि तयारी छ र कुनै प्रकारको होर्डिङ गर्नेहरूमाथि राज्य सरकारले पनि कडाभन्दा कडा कानुन गर्नुपर्ने आवश्यकता छ।
जुन चाहिँ यो ब्ल्याक मार्केटिङ अहिले कुरा निस्कियो है, गभर्मेन्ट एकदमै व्यस्त छ यसलाई यो कोरोना भाइरसमा ट्याकल गर्न, म्यान पावरको कमी हुनसक्छ कि पार्टी लेभलबाट पनि यसमा चेक गर्ने केही तपाईँहरूले पहल गर्नुहुन्छ?
होइन, हामी त अब जागरुकता फैलाउन चाहन्छौँ, किनभने अब कानुनलाई हामी हातमा लिएर काम गर्न सक्दैनौँ। तर कुनै त्यस्तो हामीले जानकारी पाएको खण्डमा हामी सरकारलाई अवश्य हामी खबर गर्छौँ। सरकारका विभिन्न डिपार्टमेन्ट्सहरूसँग हामी तालमेल राखेर उहाँहरूलाई हामी बताउँछौँ र अरू नागरिकहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू पत्रकार जगतलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ हामी सबैले एलर्ट भएर अहिले हामी को ठुलो को सानो को पार्टी को फलाना नभनेर हामी सबै मानिस हौँ र यो मानिसमाथि आएको यो सबैभन्दा ठुलो खतरा हो। हिजो प्रधानमन्त्रीजीले पनि भन्नुभयो, यो पहिलो र दोस्रो विश्वयुद्धभन्दा पनि ठुलो आपदा हो यो कोरोना भाइरसको जुन अहिले यो सङ्क्रमण छ र यसमा तपाईँ हामी सबै हातेमालो गरेर अगाडि बढौँ र कसैले पनि यसको गलत फाइदा नउठाइदियोस्, कसैले पनि यसमाथि गलत र्युमर नफैलाइदियोस्। फेसबुक मार्फत कुनै जोक्सहरू, वाट्सएपमाथि कुनै जोक्सहरू त्यसरी हामीले फरवर्ड नगरौँ, यसलाई गम्भीरतासँग लिउँ र यो बिमार फैलिनुबाट तपाईँ हामी सबै लागेर जोग्यौँ भन्ने म आह्वान गर्न चाहन्छु।
Thank you so much. Thank you. This is Kavita Sharma reporting for Sikkim Chronicle.